अब हामी कार्यक्रमलाई शुभारम्भ गर्न लागिरहेका छौँ। परिवारलाई उक्त घर सुम्पिदिने म पहिलोचोटि हार्दिक अनुरोध गर्दछु र त्योभन्दा अघि हामी समष्टिको पक्षबाट यहाँहरूलाई स्वागत टक्राउन चाहन्छौँ। स्वागत स्वरूप खदार्पण गरिरहेको छु। त्यसरी नै रुदेन सादा लेप्चाज्यूलाई पनि हामी खदार्पण गरी स्वागत टक्राउन चाहन्छौँ।
हाम्रा अति आदरणीय पञ्चकोटी सर अनि एमएलए साहब आइपुग्नु भएको छ र हामी आज उहाँहरूको बाहुलीबाट यो घर उद्घाटन गर्न लागिरहेका छौँ।
जोन 1 अन्तर्गत हामी गोष्ठामा छौँ र विशेष यो गोष्ठानीमा 2021को दीपावली लक्ष्मी पूजाको दिन दिलीप परियारको घर जलेर धरानी भएको थियो र त्यो घरको निरीक्षण गर्न कालेबुङका विधायक रुदेन सादा लेप्चाले दमाई बोर्डका चेयरम्यान
र सर्वप्रथम म हाम्रा बोर्ड चेयरम्यान सदस्य गङ्गा सागर पञ्चकोटीज्यू अनि एमएलए साहबको बाहुलीबाट यो घर रिबन काटेर उद्घाटन गरिदिने हामी आयोजक समितिको पक्षबाट यहाँहरूलाई अनुरोध गर्दछौँ। र विशेष हाम्रो पीडित परिवारहरू दिलीप परियार अनि धेरै बिजोग थिए र हजुरहरूको पहलमा यो घर बनिएको छ र हामी आयोजक समितिको तर्फबाट साथै सम्पूर्ण गोरुबथानवासीको पक्षबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद टक्राउँदै
पञ्चकोटी सरलाई एउटा अनुरोध गरेपछि यो घर निर्माण भयो। च्यानल मार्फत हजुरहरूलाई हामीले देखाएका थियौँ र आज फेरि यो घर निर्माण भएको छ र यस निर्माण घरलाई उद्घाटन गर्न दमाई हुन गइरहेको छ र उहाँहरूबाट यसरी यो उद्घाटन भएको कुरो तपाईँहरूलाई देखाइरहेको छु। र विशेष एमएलए रुदेन सादा लेप्चा र यहाँ दमाई बोर्डका चेयरम्यानको बाहुलीबाट रिबन काटेर यो उद्घाटन भइसकेको छ।
यो कार्यक्रम अफिसियल थियो र विधायक गोरुबथान आउँदा हामीले सोमबारे बजार नर्थमा अन्य दलहरूबाट हाम्रो दलमा आउने हाम्रा व्यक्तिहरूलाई हामीले आज समर्थन कार्यक्रम पनि राखेका छौँ र यो दुईटै कार्यक्रमलाई म स्वागतको रूपमा तपाईहरूलाई हार्दिक हार्दिक स्वागत जनाउँदछु। आजका यस समर्थन कार्यक्रमका सभापति महोदय मित्र निमा तामाङ जो उपसभापति समष्टि जोन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा साथै सोमबारे बजार नर्थका सभापति पनि हुनुहुन्छ र उहाँको अनुमति लिँदै र डाइसमा विराजमान हाम्रा कालिम्पोङका विधायक श्रद्धेय सर रुदेन सादा लेप्चा, त्यसरी नै महकुमा समितिका महासचिव भाइ रतन थापा, त्यसरी नै समष्टि जोन 2 का सभापति श्रद्धेय मित्र पेमा लामा, त्यसरी नै हाम्रा गोरुबथान क्षेत्रका वरिष्ठ शिक्षक अवकाशप्राप्त शिक्षक श्रद्धेय सर गोविन्द परियार सर, त्यसरी नै ट्रेड युनियन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कालिम्पोङ जिल्ला सभापति श्रद्धेय काका डिबी छेत्रीज्यू।
समर्थन गर्ने जुन चाहिँ हाम्रो कार्यक्रम जारी रहेको छ र यो हामी अब दोस्रो कार्यक्रममा हामी समर्थनको कार्यक्रमलाई अघि ल्याउन गइरहेका छौँ र जति पनि समर्थनका निम्ति उपस्थित हुनुभएका सदस्यवर्गलाई कृपया यहाँ अघि आइदिनु हुन हार्दिक अनुरोध टक्राउन चाहन्छु।
उहाँहरूले कार्य गरेका छन् र अब हामी झन्डा उहाँहरूलाई प्रदान गर्ने प्रथम खदा लगाएर झन्डा प्रदान गर्ने क्रममा गइरहेको छ र हाम्रा कालिम्पोङ मोर्चाको एउटा सोच छ, त्यस सोचलाई उहाँहरूले कदर गर्दै यसरी अघि आएर आज फेरि पनि यस पार्टीमा लागेर आफ्नो क्षेत्र अनि जनउद्धारप्रति कार्य गर्छु भन्ने सोचलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 13 नम्बर समष्टि एकदमै उहाँहरूलाई हार्दिक स्वागत जनाउन चाहन्छ। आज भाइहरू जो सचेत भाइहरू आज हाम्रो पार्टीमा भाइहरूप्रति र आगामी दिनहरूमा हाम्रो जति पनि पार्टीको कार्यक्रमहरू हुनेछ अवश्य पनि भाइहरूले।
मेरो नाम सानो लामा हो, म युवाको प्रेसिडेन्ट पनि हो। त्यसले गर्दा म किन उताबाट यता आउनु पर्यो भन्दा मेरो साथीभाइहरू पनि सबैजनाले भन्नुभयो, अब लामा दाजु यसरी हामीहरू बसेर हुँदैन, यसरी बसेर हुँदैन, हामी के हामीलाई के भएर यस्तोमा भन्यौँ। केटाहरूले पुरा दुःख देखायो मलाई। अन्त मैले भन्यो गएर, दाजु के गर्नुपर्ने, हामी केटाहरू त जान्छु भन्दैछ भन्दाखेरि भन्नुभयो उहाँहरूले, बस न अहिले गएर के हुन्छ र, तिमीहरूलाई जाने काम छैन भनेर केटाहरूले भन्यो। भन्दाखेरि मैले केटाहरू पनि थमाएर राख्दै राख्दाखेरि पछाडि पनि फेरि जस्तै फेरि केटाहरू के भयो, हामी फेरि त्यस्तै कुरा भयो, यसरी हामी त बसेर हुँदैन लामा दाजु, अब हामी चाहिँ गएर जसरी पनि हामीले समर्थन गर्नैपर्छ भन्नुभयो। त्यसले गर्दा हामी सबजना साथीभाइहरू मिलेर हामी यहाँ समर्थन गरे।
र यसरी गोरुबथान भोट पछाडि म धेरथोर आएको छु।
अनि विशेष एउटा घर हिजो अस्ति निकै अगाडि जलेको थियो अनि मैले दमाई बोर्डका चेयरम्यानलाई रिक्वेस्ट गरेका थिएँ, उहाँहरूको कम्युनिटी भएकोले तपाईँले अलिकति हेल्प गरिदिनुहोस् भन्दा उहाँले सुन्नुभयो। अनि त्यो अग्नि पीडित परिवारले जुन चाहिँ न्याय पाएको छ, म एमएलए कालिम्पोङको हैसियतले त्यस परिवारको पक्षमा विशेष दमाई बोर्डका चेयरम्यानलाई आन्तरिक हृदयबाट, उहाँ यहाँ हामीसँग हुनुहुन्न, कारण यो हाम्रो एउटा पोलिटिकल प्रोग्राम भएकोले गर्दा उहाँ हामीसँग हुनुहुन्न र उहाँलाई म विशेष गरी परिवारको पक्षमा आन्तरिक हृदयबाट कृतज्ञता प्रकट गर्न चाहन्छु। अनि तपाईँहरूसँग विशेष नयाँ आउने हाम्रा भाइहरू बहिनीहरू जो पनि जोडिएका छ आज तपाईँहरूलाई सम्बोधन गर्ने क्रममा दुई शब्दमा भन्छु। धेरै पार्टीहरू पहाडमा उत्पन्न भइराखेको छ, त्यो भित्र हामी पनि एउटा नयाँ पार्टी नयाँ दर्शन लिएर तपाईँहरूको अगाडि उभिएका हौँ। अनि हिजोबाट तपाईँहरूले हामीलाई एउटा त्यो सम्भावनाका यसले के गर्छ भन्ने आशा अनि उद्देश्य राखेर जुन समर्थन गरेर हामीलाई जिताउनु भएको छ, हामीमा एउटा ठुलो सामाजिक अनि जातिगत रूपमा तपाईँले हामीमाथि राख्नु अथवा विश्वासको मसँग ठुलो ऋण छ चुकाउनु। त्यसैले यो बेला तपाईँहरूलाई सम्बोधन गर्ने क्रममा दुई चार कुरा भन्नुपर्छ। बिहान बेलुकै पार्टी फेरिँदैछ अनि हाम्रै कार्यकर्ताहरू पनि कहिले काहीँ हतोत्साही भएको देख्छौँ। अनि त्यसरी नै आज फेरि कतिजना हामीसँग पनि सामेल हुँदैछ। मानिसहरूको यो प्रकारको जुन चाहिँ यता जाने उता जाने क्रमहरू छ, बडा असमझ छ कहिलेकाहीँ नेतृत्व गर्नेहरूलाई र स्पेसली पोलिटिकल पार्टीकोहरूलाई पनि कहिलेकाहीँ बडा यो प्रकारको उयसमा पारिदिन्छ, चिन्तामा पारिदिन्छ। तथापि यो समय एमएलएको हैसियतले धेरै कुरा म भन्दिनँ, तर पोलिटिकल समर्थकहरू यस ठाउँमा भएको कारणले गर्दा दुईटा कुरा सायद यस ठाउँमा भन्नु माग्छु। मैले धेरै कुराहरू हेरिराखेको छु, भोलिन्टियर टिचर्सहरू, अस्थायी कर्मचारीहरू, त्यति मात्र होइन, कहिलेकाहीँ अरू पोलिटिकल इन्ट्रेस्ट राख्नेहरू पनि एउटा पार्टीदेखि अर्को पार्टी, कहिलेकाहीँ हाम्रो पार्टीहरूमा अरू पार्टीमा गइराखेको पनि देख्छु, अनि अरूपट्टिबाट कहिलेकाहीँ हाम्रोमा आइराखेको देख्छु। तपाईँहरूलाई एउटा स्पष्ट गरिन्छ, तपाईँहरूलाई यस ठाउँमा आएर स्पष्ट गरिन्छ, हामी अर्कालाई होच्याउने पोलिटिक्सबाट अलगिएकाहरू। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एउटा उद्देश्यमा पोलिटिक्स गर्न पहाडमा जन्मिएको, स्थापित भएको हो। अर्कालाई होच्याउन र बदलाको भावनाले यो राजनीति गर्न आएको होइन। भारतीय प्रजातान्त्रिक मोर्चा भन्ने कुरा भोलि हामी के गर्न सक्छौँ त्यसको दर्शन लिएर हामी अगाडि, हामी धेरैवटा पोलिटिकल पार्टिसहरूले भाषण गर्दै गर्दा बीजीपीएमको लागि धेरै गाली गरिराखेको, अर्थात् हाम्रो पार्टीलाई धेरै गाली गरिराखेको म देख्छु, सुन्छु धेरैले। उहाँहरूको पोलिटिकल मोटिभ्स भन्ने कुरा, अवधारणा भन्ने कन्सेप्ट भन्ने कुरा कहिलेकाहीँ अर्कालाई होच्याउन र उसलाई नराम्रो देखाएर आफू राजनीतिक एउटा परिपाटीमा अग्लिने प्रयासहरू गरिराखेको हामी देख्छौँ। तर बीजीपीएमको भने त्यस्तो होइन। हामी के गर्न सक्छ सम्भावनाभित्र सरकारसँग मिलेर पहाडको जुन प्रकारको अव्यवस्थित व्यवस्था जो 35 वर्षदेखि चलेको छ, यसलाई कसरी रेक्टिफाई गर्नु सक्छ, यसलाई कसरी पुनर्निर्माण गर्न सक्छ, त्यो दिशातर्फ हाम्रो आफ्नो पोलिटिकल दृष्टिभङ्गी हो, अर्थात् हाम्रो पोलिटिकल अवधारणा त्यो। हामी यो कुरालाई चाहिँ तपाईँहरूलाई विशेष बचाउन चाहँदैछौँ। मैले बार बार भनेको छु, जहाँ तक तपाईँहरू सम्पूर्णै अनि हामी लगायत सम्पूर्णै हामी ग्राम पञ्चायतबाट बिलङ गर्छौँ। तपाईँहरूलाई याद होस्, आज ग्राम पञ्चायत नभएको कुराले गर्दा हामी कति पञ्चायतका फेसिलिटीहरूदेखि ग्रामीण स्तरीय आम मानिसहरू डिप्राइभ छ। हिजो अस्ति मात्र जिटीको प्रिन्सिपल सेक्रेटरीसँग सर्किट हाउस सिलगढीमा म मिटिङ बसेको थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो, पर ग्राम पञ्चायत फाइनेन्सियली पर एनम वार्षिक रूपमा 1.5 करोड गरेर एउटा पञ्चायतले नोक्सानी खाइरहेको छ। 14 फाइनेन्स, 15 फाइनेन्स अर्थात् 15 फाइनेन्स, 14 फाइनेन्सको पैसाहरू आउँदैन आजकल पहाडमा।
तपाईँलाई याद होस्, एमजीएनआरजीएस बाहेक पहाडमा कुनै प्रकारको पञ्चायतलाई दिने फेसिलिटीहरूबाट पहाड मुक्त भइसकेको छ। मैले यस प्रस्तावलाई चिफ मिनिस्टर खरसाङमा आउनु हुँदाखेरि अवगत गराएँ कि पञ्चायतको चुनाव होस्। एउटा गरिब त्यो माने जसले एउटा प्लास्टिक पाउनको लागि 5 किलोमिटर हिँडेर जानुपर्छ अनि ऊ आफैले भन्नुपर्छ पञ्चायतका एथोरिटिजहरूलाई कि मेरो घर चुनेछ, एउटा प्लास्टिक देऊ भनेर। उसको आफ्नो एरियाको रिप्रेजेन्टेटिभ छैन, पञ्चायतको रिप्रेजेन्टेटिभ छैन, त्यो कारणले ऊ आफै जानुपर्छ। त्यो त मैले देख्ने स्पर्शको कुरा गरेको, नदेख्ने कुराहरू फाइनेन्सियल लस तपाईँलाई याद होस्, पहाडमा गत 20 वर्षदेखि कुनै पञ्चायतमा रिक्रुटमेन्ट भएन। 500 भन्दा बेसी हाम्रै भाइ बहिनीहरू, हाम्रै समकक्षीहरू हुन सक्थे आज पञ्चायतमा कार्यरत कतिवटा कर्मचारी भएर जीवन बिताउँदै गरेको अवस्थाभित्र आज बेकारी भएर डुबिराखेको छ। 1.5 करोड पर एनम गरेर एउटा ग्राम पञ्चायतले नोक्सानी फाइनेन्सियली खाँदैछ भने 112वटा ग्राम पञ्चायत जिटिएभित्र अवस्थित छ। इन्टु 112वटा ग्राम पञ्चायत जोड्नुभयो भने कति सौ करोड, 100-150 करोडभन्दा बेसी पहाडले पर एनम पञ्चायतमा मात्रै नोक्सानी भोगिरहेको अवस्थाभित्र पहाड जुझेको छ। यो वास्तविकता हो। मैले टिएमसीपट्टि फर्केर, मैले विमल गुरुङपट्टि फर्केर उसको कमी कमजोरीहरूलाई, उसको नाकामीलाई देखाउने होइन। अब पहाड अब होइन, हाम्रो नोक्सानी भएको हामीले विगत 35 वर्षबाट गुमाएको हाम्रो सिस्टमलाई अपडेट गर्नुपर्छ भन्ने खोज भारतीय प्रजातान्त्रिक गोर्खा भारतीय प्रजातान्त्रिक मोर्चाको लडाइँ हो। यो उद्देश्यले हामी प्रेरित छौँ। हाम्रा पहाडलाई बनाउनु पर्छ। हामी खत्तम भइसकेका छौँ। तपाईँहरूले देख्दै गरेको 100 जना, 150 जना अस्थायी कर्मचारी, अस्थायी हाम्रा विशेष टिचर्स भाइ बहिनीको समस्या मात्रै यहाँ समस्या होइन, सम्पूर्ण लथालिङ्गको अवस्थाभित्र पहाड गुज्रिसकेको छ। यसलाई झट्टै रिफर्म गर्नु सकेन भने, पुनर्स्थापना गर्नु सकेन भने पहाडले अझै धेरै दुःख पाउँछ। यस विषयको अवगत गराउने हाम्रो विशेष उद्देश्य हो। तपाईँहरूलाई विशेष यो जानकारी दिन माग्छु, हामी त्यो लडाइँहरूमा छौँ। हिजो अस्ति मात्रै हामीले पञ्चायतका मिनिस्टर पुलक रोयसँग फेरि पनि बात गरेका छौँ। पञ्चायतमा किन 15 फाइनेन्सको पैसा दिँदैन, हामी किन म्युनिसिपालिटीमा 15 फाइनेन्सको पैसा, सेन्ट्रल गभर्मेन्टको पैसाहरू आउँदैछ, तर हिलमा किन प्रदान गरिँदैन? उहाँले मलाई यस्तो छ र यस्तो हुन्छ भन्ने खालको प्रश्न गर्दै हुनुहुन्थ्यो। वास्तविकता यो। अब विमल दाजुले के गर्यो, 105 दिनको आन्दोलन हिजो कसले गर्यो, के गर्यो, अब त्यो ऐतिहासिक गल्तीहरूलाई दोहोऱ्याउने होइन, तर हामीले ऐतिहासिक रूपमा गुमाइ पठाएका प्रशासनिक फाइदाहरूलाई प्रशासनलाई पूर्ण जीवित नगरिकन पहाड अब सुधार हुँदैन फाइनेन्सियल। यो हाम्रो दर्शन हो, यो हाम्रो दर्शन हो। त्यो कारणले तपाईँहरूलाई अवगत गराउँछु, विभिन्न पार्टीहरू आउन यति ठुलो भिजन लिएर आएको छैन, चेयर गोट्ने उद्देश्यहरूमा छ। फेरि म आफै पनि कलकत्ता जान्छु, धेरैले मलाई भनेको थियो, कम्युनिस्ट पालादेखि नै देखेको, यहाँबाट एउटा एमएलए जितेर जान्छ अनि उता गएर रातो बनाएर बनाइदिइहाल्छ, यहाँबाट जान्छ उहाँ गएर रातो बनाइदिइहाल्छ, कम्युनिस्ट शासनदेखि सुनेको। अनि त्यस्तो पनि भएका छ हाम्रो एमएलएहरू, उहाँ गएपछि पक्कै कम्युनिस्ट पनि बनेका छ, कति यहाँबाट गएपछि कति टिएमसीका जस्तो पनि भएका छ। तर जब म एमएलए भएर कलकत्ता गएँ, मलाई कहिले पनि उहाँहरूले नै प्रोत्साहन गरेन, कहिले पनि। बरु उहाँहरूले उदारचित्तले यसो भनेको पाउँछु, पहाडमा रिजनल पार्टीलाई मात्रै भोट दिन्छ, त्यो कारणले तिमीहरू दह्रो हुनु भनेर मलाई चाहिँ इन्करेज गरेको पाएको छु। तर हौ, तर कसरी हाम्रा मानिसहरूले यो कुरालाई अझै बुझिराखेका छैन। म विभिन्न मन्त्रीसँग बडा साथी जस्तो, साथी भाइ जस्तो बसेर बस्छु, तर एउटा सिङ्गल मन्त्रीले रुदेन लेप्चालाई त आइज अब पूर्ण रूपले टिएमसी गर भनेर मलाई प्रोत्साहन गरेको चाहिँ मैले पाएको छु। तर हाम्रा मानिसहरू व्यक्तिगत फाइदाको निम्ति कहिलेकाहीँ पहाडको एउटा क्षेत्रीय भावनालाई लतारेर कहिलेकाहीँ अरूतिर अग्रसिएका अग्रसर भइरहेको अवस्थाभित्र पहाड गुज्रिरहेको छ। तर हामीले हेरेका छौँ है, म यसरी भन्न माग्छु, पोलिटिकल्ली एउटा हात्ती, एउटा एपोलो सरकारको हात्तीले नि पूजा गर्ने सर्कस सिकेको हुन्छ उसले, अनि फुटबल हिर्काउने सर्कस सिकेको हुन्छ। रसियन मालिक भेटेर रसियन सर्कसमा जोइन गरे तापनि उसले खेला चाहिँ चेन्ज गर्दैन, खेला चेन्ज गर्दैन। उसले खेला चाहिँ त्यही पूजा, खेला चाहिँ उसले त्यही फुटबल खेल्छ, नयाँ कुराको आशा हुँदैन। त्यो कारणले don't be misleaded. विशेष स्पेसली म एडुकेटेड भाइ बहिनीलाई यहाँबाट सम्बोधन, यो मौकामा सम्बोधन गर्न चाहन्छु। Don't be misleaded, किनकि हामीले देखेका छौँ, हामीलाई लिड गर्छु भन्नेहरू, हाम्रालाई लिड गर्छ भन्नेहरू, उनीहरूको past they are tried and tested. उनीहरू प्रशस्तसँग हामीले टेस्ट गरेका हौँ र उहाँलाई ट्राई गरेका हौँ। उहाँबाट नयाँ आशा गर्नु भन्ने कुरा, एउटा हात्ती सर्कस चेन्ज गर्दैमा उसको खेला परिवर्तन हुँदैन, त्यही खेला देखाउँछ जो हिजो जुन ठाउँमा ऊ जे खेला सिकेको छ। यस उसले म तपाईँहरूसँग उभिएर यो भन्नु बडा स्पष्टसँग भन्न माग्छु, बेङ्गालको दृष्टिभङ्गी पहाडप्रति हामीलाई टिएमसीकरण गर्ने कदाचित छैन, कदाचित छैन। म एमएलए विटनेस गर्छु। हिजो अस्ति मात्रै मलाई राम्रोसँग व्यवहार गरेर मलाई गङ्गासागर मेलामा बोलाइएको थियो, म गएँ, सम्पूर्ण लिडर्सहरूसँग भेटेँ त्यहाँ, उहाँहरू टिएमसीकै मात्रै मिनिस्टरहरू हुनुहुन्थ्यो। तर मलाई एउटाले भनेन कि तपाईँ आउनुहोस् हाम्रोमा, बरु यसो भन्यो तिमीहरूले डेभलपमेन्ट गर्नुपर्छ हाम्रो एन्डबाट, how to support, अनि हामी गर्छौँ। त्यो एस्योरेन्स हामीलाई प्रशस्त दिएको छ। त्यो कारणले यहाँबाट तपाईँहरूले यो भन्नु माग्छु, यदि त्यो नेतामा त्यो पोटेन्सियलिटी देख्दै हुनुहुन्छ भने तपाईँ ट्राई गर्नुहोस्, तर ट्राई एन्ड टेस्टेड चिजमा नयाँपन आयो भनेर एउटा हात्तीले सर्कसको मालिक र सर्कसको नाम चेन्ज गर्दैमा त्यो हात्तीले खेला चाहिँ चेन्ज हुँदैन। Don't be foolish, मूर्ख नहुनुहोस्, यो हामी स्पष्टसँग भन्छौँ। अरू कुरा म धेरै भन्दिनँ। हामीले सुधारात्मकताको साथमा पहाडलाई अग्ल्याउने प्रयासहरूमा हामी प्रयासरत छौँ। भलै हामी सफल हुन्छ हुँदैन त्यो तपाईँहरूले निर्धारित गर्ने कुराहरू हो। हामीलाई सफल गराएर छोड्नु, हामी सफल हुनुपर्छ भने तपाईँ हामीसँग हाम्रो सहयात्रामा उभिएकै हुनुपर्छ, तब मात्र यो पञ्चायत फेरि रिभाइभ हुन्छ। पञ्चायतलाई रिभाइभ गर्नुपर्छ हाम्रो ग्रामीण स्तरको मानिसहरूको फेसिलिटी फाइदाको निम्ति। तपाईँलाई याद होस्, अहिले कालिम्पोङ म्युनिसिपालिटीमा हिजो अस्ति मात्रै house for all at the rate 4,40,000को scheme नि 2000 घरहरू आयो। पञ्चायतमा एउटा घर पास गर्नुको लागि कति कठिन छ। Why? Tried and tested. अर्को गुड गभर्नेन्सको ल्याप्सेसनले we are facing the problem. हामीले यहाँ यो समस्यालाई फेस गरिरहेका छौँ, किनकि हामीसँग पञ्चायतको व्यवस्था नभएको कारणले गर्दा हामीलाई ओभरलुक गरेको परिस्थितिभित्र तपाईँ अनि हामी छौँ। यसोसले यस ठाउँबाट म सम्बोधन गर्न चाहन्छु, तपाईँहरूले हामीले गुमाइ पठाएका हाम्रो अधिकारका कुराहरूलाई सम्मानितसँग फर्काइ ल्याउनु हाम्रो प्रशस्त प्रयास हुनुपर्छ। हाम्रो एजेन्डा क्लियर हुनुपर्छ। हाम्रो के हो, हामी के गर्न चाहन्छौँ? पानीको स्किम्सहरू जुन प्रकारको कालिम्पोङले पाइराखेको छ, अझ प्रशस्तसँग सोर्स मानिसहरूको जरुरत यदि मिलेर छ भने पर्याप्तसँग कालिम्पोङभित्रको पानीको समस्या पूर्णतया हामी निर्मूल गर्न सक्छौँ। यो उहाँले दिएको वर्ड होइन, त्यो उहाँले दिइसक्दै गरेको अवस्थाभित्र हामी छौँ। मैले हिजो अस्ति मात्र पिडब्ल्यू मन्त्रीसँग भेटेँ, जुन प्रकारको अवस्थामा योपालि पूर्ण समाधानद्वारा विभिन्न स्किम्सहरू दियो अनि त्यो भित्र तपाईहरुलाई याद होस्, लक्ष्मी भण्डार नामले धेरै प्रकारको फाइदाहरू पुर्याउने प्रयासहरू गर्यो। त्यसले फाइनेन्सियली जुन चाहिँ एउटा आघात बेङ्गालको फाइनेन्सलाई परेको छ, त्यसले पिडब्ल्युडीको फन्ड एक वित्तीय वर्षमा जति आवंटित गरेको हुन्छ त्यहाँबाट 60% घटाइएको छ। र इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टमा सायद पिडब्ल्युडी यो समयहरूमा त्यति राम्रो सुधार सायदै गरिहाल्न सक्छ कि भन्ने एउटा प्रश्न चिन्ह लागेकोले हामीलाई धेरै ठाउँबाट जिटिए क्षेत्रको बाटोहरू पिडब्ल्युडीले हस्तान्तरण गरियो भन्ने मलाई हाम्रा समर्थकहरूले नभनेको होइन भनेको। अनि त्यस प्रक्रियामा म जितेपछि लगत्तै लागि पनि परेको हो। तथा बिचमा गएर मैले जब गभर्मेन्टले त्यो प्रकारको पोलिसी लियो, पिडब्ल्युडीको 60% आवंटित फन्डलाई कटौती गर्ने, त्यहाँबाट यो कुरा सायद फ्रुटफुल हुँदैन भन्ने लागेकोले गर्दा मैले त्यस विषयलाई स्थगित राखेँ। तर विगत 17 तारिकसम्म मात्रै, 17 तारिक मात्रै म आदरणीय मन्त्री मलाई घटकसँग बसेँ। एक घन्टा लामो हाम्रो वार्तामा मैले भने विभिन्न ठाउँहरूमा बाटोको यो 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 प्रकारको अवस्था छ र जिटिएलाई जुन फन्ड दिन्छ त्यसलाई मेन्टेनेन्स गरिराख्नु पर्याप्त छैन र why not कि बेङ्गालले त्यो बाटोहरूलाई रिपेयर नगरिदिने डाइरेक्ट पिडब्ल्युद्वारा भन्दाखेरि ल उसले भने लिए जिटिएलाई भनेर ले त्यो बाटोहरू अनि म गर्छु। त्यति बेला यो पनि प्रश्न गरेँ, जुन अवस्थामा बेङ्गालले यो वर्ष वित्तीय वर्षमा जुन फन्डलाई कटौती गरेको छ यो पोसिबल हुन्छ भन्दा उहाँले के भन्नुभयो पत्याउनुहुन्छ? म तँलाई एस्योर गर्छु कालिम्पोङको निम्ति म फन्ड छोडिदिन्छु, तैँले ले छोडिदिन्छु। त्यहाँ मलाई टिएमसी हुनु भनेन, मलाई मेरो पार्टीमा आइज भनेन, तिमीहरू हाम्रो सम्बन्धको एलायन्सहरू हो र जुन प्रकारले जुन अवस्थामा तिमीहरूले भोट जितेर आएको छ तँहरूलाई समस्या छ, त्यो हामी बुझ्छौँ र अरू ठाउँको फन्डलाई डाइभर्सन गरेर पनि म तिमीहरूलाई डिप्राइभ हुन दिन्न। त्यस्तो बाटोहरू छ भने ले, म काम गरिदिन्छु। त्यसरी मलाई एस्योर गर्दै हुनुहुन्थ्यो। म यो यहाँ उभिएर कसैको चम्चागिरी कसैले दामी भन्ने सर्काउने पाराले होइन, यथार्थको कुरा गर्दछु जो मैले फेस गरेको। पञ्चायतका कुराहरू मैले भनेको छु पञ्चायतको मन्त्रीलाई, ठिक छ झट्टै रिक्रुटमेन्ट गर्नु नसके तापनि पञ्चायतको कर्मचारीले जुन अवस्थाबाट धेरै वर्षदेखि उहाँहरू प्रमोसन भएन, उहाँहरूको प्रमोसनहरू दिनुपर्छ भन्ने कुरामा त्यो कुराको प्रक्रिया अघिबाटै सुरुवात भइसकेको छ। डिएम कालिम्पोङले district level selection committee for the first time हाम्रो प्रयासहरूमा फर्मेसन गर्यो, जसले पञ्चायतको रिक्रुटमेन्ट, जसले पञ्चायतको प्रमोसन, ट्रान्सफर इत्यादि कुराहरूको झमेला मेटाउने गर्छ। त्यो कमिटी फर the first time कालिम्पोङमा formation हुन सक्छ अनि त्यसले पञ्चायतको व्यवस्थालाई सुदृढ गरी निकाल्न डिएम प्रशासन प्रयासरत छ। अनि मैले मन्त्रीलाई भनेको छु केही दिनमा म पञ्चायतको कर्मचारीका सङ्गठनसँग बसेर उहाँहरूलाई एउटा टोलीलाई लिएर पञ्चायत मन्त्रीलाई भेटाउने प्रयासहरूमा छु। हामी स्पष्ट छौँ, हामीले गर्दै गरेको कामहरू जति मेरो सक्षम छ, मेरो बुद्धिमत्तामा छ, जो सम्भावनाभित्र छ, जो हिजो ल्याप्स भएका थिए अनि तीहरूले जो ट्राइड एन्ड टेस्टेडहरूले नगरिदिएको कारणले गर्दा अनि उहाँहरूमाथि के पोटेन्सियलिटी छ जसलाई फेरि हाम्रोहरूले अझै पनि रुचि राख्छ। यो कुरा म बार बार विशेष शिक्षित भाइ बहिनीहरूलाई प्रश्न गर्छु। पञ्चायतको चुनावको कुरा गर्दा, जिटिएको चुनावको कुरा गर्दा, मैले इम्प्लोइमेन्ट सेक्टरमा ल्याप्सेसन्सको कुरा गर्दा सिएमले स्पष्ट भनेकी छे 26 अक्टोबरको दिन सायद होइन, स्पष्ट भनेकै छ, पहिला जिटिएको पञ्चायतको चुनाव होस्, त्यसमा रिक्रुटमेन्ट प्रक्रिया सुरु हुनुपर्छ। State is very clear. यहाँ बुमेराङ नहुनुहोस्, भ्रममा नपर्नुहोस्, प्रलोभन देखाउने कुराहरू। तपाईँको नेताहरू जसलाई तपाईँ विश्वास गर्दै हुनुहुन्छ, यस्तो एसएसपी होला जसले घरमा स्वास्नी छोराछोरी छोडेर अर्को ठाउँमा गस्ती लगाउँदा तपाईँलाई भ्रममा पारिराखेको हुनसक्छ।
त्यसोले तपाईँहरूसँग जोडिएर म भन्नु पाउँदाखेरि यी कुराहरूको स्पष्टतासँग राख्छु। बङ्गाल पहाडलाई पहाडको भावनासँग खेलेर पहाडको रिजनल फिलिङ्स जुन चाहिँ छ, सेन्टिमेन्ट जुन छ, त्यसलाई आघात पुर्याएर पहाडलाई उनीहरू जस्तो बनाउने उद्देश्यमा छैन, माछा खनाउने बनाउने उद्देश्यमा छैन। गुन्द्रुक खाउन्, किनेमा खाउन्, पहाडै खाउन्, तर उनीहरूको राजनीतिक साझेदारी अन्डरस्ट्यान्डिङमा रहोस्, जसले गर्दा पहाड पनि विकास होस् भन्ने स्पष्ट चाहन्छ। यो कुराको अवगत एउटा एमएलए भइकन मैले यिनीहरूको मनभित्र हामीलाई के सोच्छ भनेर मैले छामेको कुरा यथार्थसँग यहाँ तपाईँहरूलाई भन्दैछु। कृषिसँग सम्बन्धित शिक्षित भाइ अनि बहिनीहरू बेरोजगार नहुनु पर्ने, लाइब्रेरी पढेका हाम्रा भाइ बहिनीहरू बेरोजगार नहुनुपर्ने, पञ्चायतसँग संलग्न रहने हाम्रा भाइ बहिनीहरू बेरोजगार नरहनु पर्ने, शिक्षासँग जोडिएका शिक्षिका हुन्छ भने हाम्रा भाइ बहिनीहरू बेरोजगार नहुनु पर्ने। सिस्टमलाई अपडेट गर, पहिला आशा नदेखाऊ without the reformation, administrative reformation. Administrative reformation नभइकन प्रलोभन देखाउनु भन्ने चाहिँ बाई फ्लुक हो, बाई डाउट हो। तर सिस्टमलाई जुन दिन अपडेट गरिसक्छौँ नि, we can make it. हामी यसलाई बनाउन सक्छौँ, हामीले रिजल्ट दिन सक्छौँ। यो आह्वान विशेष तपाईँहरू हरेक जो आफ्ना जातिसँग, आफ्ना छोराछोरीहरूसँग, आफ्नो शिक्षासँग, आफ्नो भविष्यसँग चिन्तित हुनुहुन्छ, हामी यो दिशातर्फ आफ्नो काम गर्ने ढङ्गमा स्पष्ट छौँ, स्पष्ट छौँ। त्यो कारणले यो सम्बोधनमा तपाईँहरू जो पनि आउनु, फेरि हामी स्वागत चाहन्छौँ। अझ पनि गोरुबथान हाम्रो सङ्गठनमा सुधारताको साथमा अगाडि बढौँ, यो कामना राख्छु। अनि उहाँले गरेको नेतृत्वले यहाँका आम मानिसहरूले फाइदा पाउन्, हामी यो चाहन्छौँ।
जोन 1 सोमबारे बजार नर्थ शाखाका यस समर्थन कार्यक्रम साथै दमाई बोर्डबाट बनिएको नघरको उद्घाटन समारोहमा उपस्थित कालिम्पोङका विधायक श्री रुदेन लेप्चाज्यू, साथै दमाई बोर्डका चेयरम्यान पञ्चकोटी सर।
विशेष गोरुबथानमा आज स्पेसली एउटा घर जो विगत दिनमा आगलागी भएको थियो, त्यो घरको पूर्ण रूपले दमाई बोर्डले जुन प्रकारको फन्ड आवन्टित गरेर यो घर हतार हतार बनाइदिनु भयो र उहाँको अनुरोध पनि थियो दमाई बोर्डको कि उहाँले यो घरको उद्घाटन चाहिँ जोइन्टली तपाईँ अनि दमाई बोर्डको चेयरम्यानको उपस्थितिमा गर्नुपर्छ भनेर उहाँको अनुरोध पनि थियो। अनि यहाँका हाम्रा पार्टीका कार्यकर्ताहरूको पनि त्यो अनुरोध हुँदाखेरि स्पेसली त्यो घरको उद्घाटनको उद्देश्यले आएको र त्यति मात्र थिएन, विभिन्न मिडियाद्वारा गोरुबथान कलेजको समस्यालाई पनि यहाँका स्टुडेन्ट्सहरूले, नानीहरूले उठाइराखेको पनि मैले देखेको थियो। त्यस समय म आउन सकिनँ, कारण हामी अरू अन्य कुराहरूमा प्रिसेड्युल उयसहरूमा रुटिनहरूमा व्यस्त थियौँ र आउने इच्छा हुँदाहुँदै त्यो समयहरूमा सकेन। अनि बिचमा आउने इच्छा हुँदाहुँदै फेरि कोभिडको प्रोटोकल स्टार्ट भएको कारणले गर्दा आउनु सकिएन। बिचमा म फेरि कलकत्ता गएँ। आज यो मौकामा यहाँका कलेजका प्रिन्सिपलसँग पनि भेट्न थियो र अनि दोस्रो चिज यहाँ कतिपय हाम्रो कार्यकर्ताहरू अर्थात् हाम्रा पार्टीसँग जोडिने पनि उहाँले विषयहरू राख्नुभएको थियो। अनि इत्यादि धेरै कुराहरूको विषयहरूमा यस ठाउँमा आज हामी यो भ्रमण क्रममा पार्टीभित्र हाम्रा नयाँ सदस्यलाई लिने क्रममा पनि हामी जोड्न सक्यौँ। र मैले यस ठाउँ आएर तपाईँहरूको माझमा स्पिचमा पनि स्पष्ट बताएको छु, धेरै हाम्रा मानिसहरूले समस्याहरू झेलिराखेको छ। यो कुराहरू सबैलाई सर्वविदित छ, तर समस्याहरू चाहिँ सबभन्दा ठुलो कुरो ल्याप्स भएको चाहिँ के हो, एडमिनिस्ट्रेटिभ ज्ञानहरू नभएको मानिसहरूले हिजो राजनीतिक प्रशासनभित्र रहेको कारणले गर्दा जुन प्रकारको पहाड जिर्नियो, मैले अघि स्पिचमा पनि भन्दै थिएँ, कालिम्पोङ एउटा कृषि क्षेत्र हो। कालिम्पोङ एउटा कृषि क्षेत्र हुँदाहुँदै कालिम्पोङमा कृषक र कृषि विभागको जुन चाहिँ जोडान हुनुपर्थ्यो त्यसको अभाव देखिन्छ। अर्थात् कृषि क्षेत्रमा जुन प्रकारको एउटा नौलोपन, कृषि क्षेत्रमा एउटा आधुनिकता किन आउन सकिराखेको छैन भने कृषि डिपार्टमेन्ट र कृषकहरूको बिचमा एउटा जुन प्रकारको ग्याप सिर्जना भएको छ, त्यसमा सबैभन्दा ठुलो कुरा के छ, रिक्रुटमेन्ट प्रक्रियाहरू पहाडमा नगरिएको कारणले गर्दा आज कृषि क्षेत्र पनि जीर्ण अवस्थामा छ। केपिएस जसले कृषक र डिपार्टमेन्टसँग जोडाउ गरिदिने जुन प्रकारको एउटा हाम्रो बिचको मध्यस्थ, हाम्रो बिचको ब्रिज थियो, उहाँहरूको रिक्रुटमेन्ट रोकिएको धेरै वर्ष भएकोले आज कालिम्पोङ 42वटा ग्राम पञ्चायतलाई केवल 5जना केपिएसहरूले मात्रै हेरिराखेको छ। यो अवस्थामा धेरैभन्दा धेरै कृषि क्षेत्रमा हाम्राहरूले पाउनुपर्ने ओल्ड एज पेन्सनहरूबाट पनि हाम्रा मानिसहरू डिप्राइभ छ। अनि कृषि क्षेत्रलाई सुदृढ गरी निकाल्न, आधुनिकताको ओर बढाउनको निम्ति पनि हाम्रो मानिसहरूले डिप्राइभ भइराखेको छ। लाइब्रेरीको नोकरीहरू त्यस्तै भएको छ। पञ्चायत जुन प्रकारको जीर्ण अवस्थामा परेको छ, यो सबै कुराहरूको पुनर्जीवित पार्नुपर्छ भनेर मानिसहरूलाई वाक्कै रूपमा यो भेटघाटमा अवगत गराउनु पनि मेरो मुख्य कुराहरू रहेको थियो, विषयहरू आजको भ्रमणहरूमा थियो। र अनि त्यसरी नै यहाँका जति पनि उपस्थित थिए उहाँहरूलाई मैले स्पिचद्वारा सम्झाएको छु भने मिडियाद्वारा विशेष सम्पूर्ण ब्लक 3 भरिका सम्पूर्ण पहाडभरिका मानिसहरूलाई यो जानकारी गराउन चाहन्छु। पहाडमा अबको उपरान्तको राजनीति भन्ने कुरा एउटाले अर्कोलाई हिलो छिपाइको क्रमलाई अब बन्द गरेर प्रशासनिक पुनर्निर्माण सबैभन्दा ठुलो आजको दिनको आवश्यकता हो। त्यो कारणले गर्दा धेरै प्रकारको शिक्षित हाम्रो भाइ बहिनीहरू जो हिजोबाट भोलिन्टियरली स्वयं शिक्षकको हैसियतले विभिन्न स्कुलमा कार्यरत छ, उहाँहरूको नियुक्ति प्रक्रियाहरूमा पनि ढिलाइ भएको छ। त ढिलाइ किन भएको छ भन्दा प्रशासनिक रूपमा नै पहाड ल्याप्स भएको छ, ओभरलुक भएको कारणले गर्दा यो भएको छ। यसको सुधारात्मकताको निम्ति, सुदृढीकरणको निम्ति हाम्रो लडाइँहरू छ। यो विषयहरू पनि यहाँका हाम्रो भाइ बहिनीहरूलाई पनि अवगतहरू गराउनु थियो, त्यो विषय अवगत गराएको छ। कारण हामी स्पष्ट छौँ, हामीले देखेका छौँ बङ्गालभित्रको मन्त्रालयहरूले पहाडमा हामीलाई हाम्रै अवस्थामा समर्थन, हाम्रै अवस्थामा हामीलाई डेभलपमेन्ट, हाम्रै अवस्थामा पहाडलाई फेरि पुनर्निर्माण गर्ने कुरामा उहाँहरू वचनबद्ध हुनुहुन्छ। यो मैले हेरेको छु। हामीलाई उहाँ गएर कहिले पनि हामी भित्र आइज, हाम्रो हु भनेर कहिले पनि मलाई अवगत गराएन। अनि त्यसको फलस्वरूप उहाँले मलाई बेइज्जत पनि गरेनन्, बरु आफ्नो भाइ जस्तो सम्मानहरू दिए, आफ्नो सामिप्यमा राखे। यो कुराको अवगत पनि हाम्रो मानिसहरूलाई जनाउनु पनि थियो र इत्यादि कुरा हो जो तपाईँहरूलाई मैले स्पिचमा बताएको छु र यही कुराहरू हो मानिसहरूलाई हाम्रो बताउनु पनि थियो। अनि गोरुबथानको अन्य विषयहरू छ, अहिले मानिसहरूले राखिसकेको छैन। एकछिनमा भेटघाट विषय सायद कतिवटा कुराहरूमा मानिसहरूले भन्ने छ, त्यस कुराको विषयहरू म पछाडि मानिसहरूलाई भेटेपछि नै भन्न सक्नेछु। सायद समयले मलाई कतिको पर्मिट गर्छ, त्यो घर पनि जाने इच्छा राख्छु। अनि धेरै बिमारीहरू छ, जस्तो धेरै प्रकारको आवश्यकतामा परेका हाम्रा मानिसहरू छ, उहाँहरूको आवश्यकतालाई हेरेर मैले कन्सिडर गर्ने कुराहरूमा म गरेको हुन्छु। स्थायी राजनीतिक समाधान भन्ने कुराहरू स्पष्ट नदेखिएकोले, अर्थात् मेरो देखाइमा अनि बीजीपीएमको देखाइमा स्थायी राजनीतिक समाधान भन्ने कुरा गोर्खाल्यान्ड मात्रै सायद स्पष्ट हुनुपर्ने हो र यसरी नदेखिएको कारणले गर्दा हामीले स्थायी समाधानको माहौल हाम्रो निम्ति सठिक नभएको अवस्था देखिएकोले यो हालतमा प्रशासनिक मुद्दाहरू जो हामीले ल्याप्स देखेका छौँ, ओभरलुक भएका देखेका छौँ, यसको सुदृढीकरण, यसको पुनर्निर्माण हाम्रो आजको दिनको आवश्यकता देखिएकोले जिटिएको चुनाव साथसाथै पञ्चायतको चुनाव पनि होस् र पहाडमा प्रशासनिक पुनर्निर्माण हुनुपर्छ। किनकि हाम्रो बेरोजगार भाइ बहिनीहरू बेरोजगारीबाट माथि उठ्नुपर्छ र पहाड पूर्ण रूपमा विकासको ओर अगाडि बढ्नुपर्छ भन्ने हामी स्पष्ट छौँ। त्यो कारणले हामी स्थायी समाधानको पक्षमा छौँ, यदि त्यो गोर्खाल्यान्ड हो भने। किनकि तर यो जुन प्रकारको देशकाल परिस्थिति छ, भारतीय जनता पार्टी हाम्रो पक्षमा नदेखेको कारणले गर्दा, भारतीय जनता पार्टी गोर्खाको पक्षमा नउभिएको देखेको कारणले गर्दा सायद यिनीहरू सत्तामा रहिन्जेल पिपिएसएस गोर्खाल्यान्ड हामीले आशा राख्नु भन्ने कुरा समयको नष्ट बर्बादी मात्रै हो भन्ने लागेकोले हामी यो समय हामी स्पष्ट छौँ कि हामी प्रशासनिक मुद्दाहरूलाई लिएर पुनर्निर्माणको ओर, पहाड पुनर्निर्माणको ओर बढ्नुपर्छ भन्ने चाहिँ हामी स्पष्ट छौँ।
Press the bell icon on the YouTube app and never miss another update.